देश बनाउँछु भनेर हिँडेका नेताहरूको योग्यता कति छ त? नेपालका शीर्ष नेताहरूले कति पढेका छन् त? आजको भिडियोमा शीर्ष नेताहरूको पढाइको बारेमा जानकारी दिने कोसिस गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, साथै यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सर्वप्रथम प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। विक्रम सम्वत 2008 सालमा तेह्रथुममा जन्मिएका एमाले अध्यक्ष खड्गप्रसाद ओली नेपाली राजनीतिका चतुर खेलाडीका रूपमा चिनिन्छन्। ओलीले एसएलसीसम्मको अध्ययन गरेका छन्। 14 वर्ष लामो कठोर जेल जीवन बिताएका उनले आफ्नो औपचारिक शिक्षालाई निरन्तरता दिन सकेनन्। एसएलसी उत्तीर्ण गरेका प्रधानमन्त्री ओलीलाई भारत उत्तराखण्ड राज्यस्थित गोविन्द बल्लभ पन्त कृषि तथा प्रविधि विश्वविद्यालय लगायतका विभिन्न विश्वविद्यालयले पीएचडीकै मानार्थ उपाधि दिएका छन्। विभिन्न समयमा नेपालको गृहमन्त्री, उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री समेत भएका ओली दुई पटक नेपालको प्रधानमन्त्री भएका छन्। पुष्पकमल दाहाल प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कास्की जिल्लाको ढिकुर पोखरीमा जन्मिएका पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2026 सालमा चितवनको शिवनगरमा रहेको नारायणी विद्या मन्दिर माविबाट एसएलसी उत्तीर्ण गरेका हुन्। ललितपुरको पाटन बहुमुखी क्याम्पसबाट आइएससी गरेका प्रचण्डले रामपुर कृषि क्याम्पसबाट कृषिमा बीएससी गरे। प्रचण्डले एमपिएसम्मको अध्ययन गरेका छन्। झन्डै 13 वर्ष भूमिगत जीवन बिताएका उनी 2062-63 को जनआन्दोलनपछि खुला राजनीतिमा प्रवेश गरेका हुन्। संविधान सभा निर्वाचन 2064मा दुई ठाउँबाट निर्वाचित उनी त्यसपछि नेपालको प्रधानमन्त्री बनेका थिए। प्रचण्डले 2073 साल साउन 19 गते दोस्रो पटक पनि प्रधानमन्त्रीको पद सम्हालेका थिए। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा। शेरबहादुर देउबा 2003 सालमा डडेलधुरामा जन्मिएका काङ्ग्रेस सभापति शेरबहादुर देउबाले त्रिभुवन विश्वविद्यालयबाट राजनीतिशास्त्रमा स्नातकोत्तर र कानुनमा स्नातक गरेका छन्। पूर्व प्रधानमन्त्री देउवाले बेलायतको लन्डन स्कुल अफ इकोनोमिक्समा रिसर्च फेलो गरेका छन्। विक्रम सम्वत 2017को राजनीतिक घटनाक्रमपछि नेपालको प्रजातान्त्रिक आन्दोलनमा निरन्तर रूपमा सक्रिय उनी नेपाल विद्यार्थी सङ्घका प्रथम निर्वाचित सभापति एवं संस्थापक सदस्य हुन्। देउबा पटक पटक नेपालको प्रधानमन्त्री बनिसकेका छन्। डाक्टर बाबुराम भट्टराई। जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई। नेपाली राजनीतिमा विद्वान नेताका रूपमा चिनिने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई 2026 सालको एसएलसीका बोर्ड टपर हुन्। भट्टराईले The Nature of Under Development and Regional Structure of Nepal विषयमा विद्यावारिधि गरेका छन्। काठमाडौँको अमृत साइन्स क्याम्पसबाट उनले आइएससी अध्ययन गरे। एसएलसी र आइएससीमा सर्वप्रथम भएपछि उनी कोलम्बो प्लानमा इन्जिनियरिङ पढ्न चण्डीगढ गए। चण्डीगढको राम्रो वातावरणमा उनले कलेजको अध्ययन मात्रै होइन, स्व अध्ययन पनि गरे। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंह उतिबेला चण्डीगढमा पढाउँथे। कार्ल मार्क्सको कम्युनिस्ट घोषणापत्र त कोर्समा नै थियो। गान्धीदेखि चेसम्मका जीवनी पढ्दा उनलाई सबैभन्दा बढी चेको जीवनीले प्रभावित पार्यो। बाबुरामलाई कम्युनिस्ट विचारप्रति आकर्षित हुने गरी तत्कालीन भारतका लागि नेपाली राजदूत वेदानन्द झाले जेएनयुमा प्रवेश गराएका थिए। झलनाथ खनाल। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल।
2006 सालमा इलाममा जन्मिएका पूर्व प्रधानमन्त्री तथा एमाले वरिष्ठ नेता झलनाथ खनाल राजनीतिक शास्त्र र इतिहास लिएर त्रिभुवन विश्वविद्यालयबाट स्नातक तहसम्मको अध्ययन गरेका छन्। पार्टीभित्र वैचारिक दृष्टिकोण प्रस्तुत गर्न सबल मानिने खनाल अध्ययनशील मानिन्छन्। 2025 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेपछि सक्रिय राजनीति थालेका खनालले विज्ञान विषयमा स्नातकको अध्ययन पुरा गरेपछि 2027-28 सालतिर बागलुङ जिल्लास्थित गलकोट माध्यमिक विद्यालयमा विज्ञान शिक्षकका रूपमा काम समेत गरेका थिए। उनी 2067 सालमा नेपालको प्रधानमन्त्री निर्वाचित भएका थिए। माधव कुमार नेपाल। नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव नेपाल। विक्रम सम्वत 2009 सालमा रौतहटको गौरमा जन्मिएका पूर्व प्रधानमन्त्री तथा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल गौरको श्री जुद्ध माध्यमिक विद्यालयबाट एसएलसी पास गरे। विक्रम सम्वत 2022 सालमा वीरगञ्जको ठाकुरराम बहुमुखी क्याम्पसमा नेपाल भर्ना भए। राजनीतिमा आउनुअघि उनले बैङ्कमा जागिर पनि खाएका थिए। उनले त्रिभुवन विश्वविद्यालयबाट वाणिज्य संकायमा स्नातक गरेका छन्। उनी 2066 सालमा नेपालको प्रधानमन्त्री भएका थिए। नेपाल लामो समय नेकपा एमालेको महासचिवको रूपमा जिम्मेवारी सम्हालेका थिए।